मृग तृष्णा। एउटा इच्छा नमर्दै जन्मिदिन्छ अर्को इच्छा, पुरा हुन्छ भन्ने आशै आसमा गर्नुपर्ने प्रतीक्षा। देखेर नथाक्ने सपना, संसार जित्ने अर्को चाहना, विष पिएर पनि नमेटिने भो तृष्णा, कहिले नमेटिने कस्तो यो मृग तृष्णा।
म उहाँको श्रीमती, अनि तपाईँ?
सम्झनुस्, म उहाँको शुभचिन्तक। जीवेन्द्रजीलाई सुनाइदिनुस् कि सिमानाको हत्याको विषयमा।
तयार हुनुहुन्छ भने शिवराजजी, तपाईँले जीवेन्द्रजीसँगको सम्बन्ध तोड्नुपर्छ। अनि त्यसपछि हामीले पार्टीको तर्फबाट सरकारमा दबाब सिर्जना गर्नुपर्छ।
कस्तो धम्की?
फोन गरेर बाबालाई।
बाबालाई? त्यसको मतलब तपाईँको बाबालाई तपाईँको फोनमा फोन गरेर धम्की दिएको?
मलाई थाहा छ कसरी सहयोग गर्छौ तिमीले। तिम्रो दाई जीवेन्द्रको दाहिने हात।
अब के गरौँ म? राजबाबुको पनि यस्तो भएछ, अब कता जाउँ? राशिकैमा जानु पर्ला। बिचारी ऊ पनि त एक्लै छे, बरु उसैबाट गएर राजबाबुको बारेमा पनि सल्लाह गर्छु।
नमेटिने भो तृष्णा।
तैँले धेरै गरिस्, तर जति गरिस् गरिस्, अब तेरा दुर्गतिका दिन सुरु भए, किनकि अब यस सहरमा म आइपुगेकी छु। म अर्थात् तेरो सर्वनाश। हजार कोसिस गर, तर तँ मबाट बाँच्न सक्दैनस्। अब म तेरो हरेक कदमहरूमा तगारो भएर उभिनेछु। तैँले गरेको हरेक कुकर्महरूको म पर्दाफास गर्नेछु। अब तेरो खेल समाप्त। कसले गर्यो हिम्मत मेरै घरमा आएर मेरै फोटोमा माला लगाउने? पुष्पा, आकाङ्क्षा, कहाँ गए यिनीहरू? पुष्पा, छोरी,
के भयो? किन कराउनु भएको यसरी?
हेर यहाँ।
बाबा, तपाईँको फोटोमा माला?
त्यही त भन्दैछु म, मेरै घरमा आएर मेरै फोटोमा माला लाउने कसले गर्यो यो हिम्मत?
के हो यो?
कसको? तिमी उसलाई चिन्छौ?
अहँ, चिन्दिनँ।
बाबा, हामी सपिङ सेन्टरमा हुँदा मामुको मोबाइलमा एक लेडिजले फोन गरेकी थिए, हजुरको शुभचिन्तक हुँ अनि हजुरको सारा खेल समाप्त गरिदिन्छु भनेर धम्की दिँदै थिए।
मलाई लाग्छ त्यो फोन गर्ने र यो काम गर्ने एउटै हुनुपर्छ। तर त्यसले किन यस्तो गर्दैछ तपाईँसँग?
तिमीले सही भन्यौ पुष्पा, हामी राजनीति गर्ने मान्छेको सबै शुभचिन्तक हुन्छन् भन्ने छैन। मेरो कामले कसैलाई बाधा पुगेको नि हुनसक्छ, त्यसैले ऊ मेरो दुश्मन भइदिन्छ। अहिले पनि त्यस्तै भएको होला। कोही मलाई धम्काएर बदला लिन खोज्दैछ।
मलाई त एकदम डर लागिरहेछ, किन यस्तो भइरहेको छ?
तपाईँ किन डराउनुहुन्छ मामु? सबै ठिक भइहाल्छ नि, होइन बाबा?
तिमीले ठिक भन्यौ छोरी, चिन्ता लिनु पर्दैन, सब ठिक भइहाल्छ।
कहिले मोबाइलमा धम्की आउने, कहिले अपहरण गर्न खोज्ने, के हुँदैछ यस्तो?
त्यही त मामु, के भइरहेछ हाम्रो यो परिवारमा?
तिमीहरूले चिन्ता लिनु पर्दैन, यो सब ठिक भइहाल्छ। त्यो जो कोही होस् म त्यसलाई छाड्दिनँ।
मृग तृष्णा।
यदि तपाईँलाई यो हत्याको बारेमा केही कुरा थाहा छैन भने तपाईँ पुलिससँग किन डराउनुहुन्छ? तपाईँ यदि निर्दोष हुनुहुन्छ भने तपाईँलाई पुलिससँग के को डर?
मृग तृष्णा।
एउटा कुरा याद राख जीवेन्द्र महाशय, अनि जब मैले यो रहस्य पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्छु नि, त्यसपछि तिम्रो राजनैतिक करियर समाप्त, अर्थात् तिमी राजनैतिक रूपमा बर्बाद हुन्छौ। याद राख यो कुरा। को होला त्यो जो मेरो दुश्मन भएको छ? सिमानापछि उसको बाउ शिवराज पनि मेरो विपक्षमा भएको छ। योगेन्द्र मेरो पार्टीभित्र पो मेरो प्रतिद्वन्द्वी भएर उभिएको छ। अज्ञात व्यक्तिले मेरो छोरीको अपहरण गर्न खोज्यो, अनि फेरि मोबाइलबाट धम्की पनि आउँछ। किन यो सब यस्तो भइरहेको छ?
सदैव अहिलेको काम हामीले एकदमै दिमाग लगाएर गर्नुपर्छ।
ओके बोस, दिमाग तपाईँ लगाउनुहोस्, काम हामी गर्छौँ।
काम एकदमै खतरनाक भएकोले सावधानीपूर्वक गर्नुपर्छ।
यसमा हजुरले चिन्ता लिनु पर्दैन।
मलाई तिमीहरूप्रति पुरा विश्वास छ। ल ठिक छ, अहिले तिमी जाऊ, म पछि कल गर्छु।
ओके बोस।
दाइ,
बस।
तपाईँसँग एउटा कुरा गर्नु छ।
के कुरा हो भन।
इनफ्याक्ट म तपाईँसँग सिमानाको हत्याराको बारेमा कुरा गर्न चाहन्छु।
सिमानाको हत्या सम्बन्धमा?
हो दाइ, सिमानाको हत्याको सम्बन्धमा, अर्थात् जसले सिमानाको हत्या गर्यो त्यसैको बारेमा।
सुदीप, तँ यो के कुरा गर्दैछस्? सिमानाको हत्यारा सम्बन्धमा मलाई के थाहा? र आज यतिका दिनपछि तँ फेरि मसँग यो कुरा किन गर्दैछस्?
तर दाइ, मलाई लाग्छ यो हत्या र हत्याराको सम्बन्धमा तपाईँलाई कुनै न कुनै कुरा पक्का थाहा छ।
सुदीप, तँ यसरी अन्दाजको भरमा वाहियात कुरा नगर। तँलाई थाहा छ यो पुलिस केस भएको छ र यस सम्बन्धमा पुलिसले इन्भेस्टिगेसन गर्दैछ।
थाहा छ दाइ, त्यसैले त मैले पनि पुलिसलाई नै इन्भेस्टिगेसन गर्नलाई सहयोग गरिदिनुहोस् भन्न खोजेको।
सुदीप, त किन आज मसँग यस्तो कुरा गर्दैछस्? हँ? मैले पुलिसलाई इन्भेस्टिगेसन गर्न के सहयोग गर्न सक्छु र मलाई यो हत्या सम्बन्धमा के थाहा?
तपाईँलाई यो हत्याको सम्बन्धमा थाहा छ।
सुदीप, त यसरी चाहिने नचाहिने कुरा गर्दै नहिँड। तँलाई थाहा छैन, यदि यस्ता कुरा पुलिसले थाहा पायो भने मलाई अप्ठ्यारो पर्न सक्छ।
तपाईँलाई किन अप्ठ्यारो पर्छ र दाइ? यदि तपाईँलाई यो हत्याको बारेमा केही कुरा थाहा छैन भने तपाईँ पुलिससँग किन डराउनुहुन्छ? तपाईँ यदि निर्दोष हुनुहुन्छ भने तपाईँलाई पुलिससँग के को डर?
मृग तृष्णा।